Everyone, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। जस्ट आज चाहिँ डे 2 एन्ड म प्रेजेन्ट भएको स्कुलमा डे 2 होइन आज चाहिँ के भन्नु। अनि अहिले चाहिँ हामी झर्ना जान लागेको जस्ट होइन, अहिले चाहिँ जानेवाला छौँ। के कस्तो हुन्छ अगाडि भेट्नेछौँ। अनि यतातिर हाम्रो बहिनी छ, आन्टी हुनुहुन्छ अनि बुनुहरू यता छ, कपडा नलाई नलाई नाचिरह। अनि जस्ट आज चाहिँ डे 2 अनि मैले बुक पनि लिइसकेको छु। यो त कस्तो कलर गइदिरहेको छ मोबाइल हबले, अस्ति कालो थियो अहिले अर्कै कलर छ। जस्ट म बुक देखाउनेवाला छु। यति धेरै बुक छ कि मा कसम होइन, हामी मर्छ क्या त्यत्रो। आप टिप्नेको ओ आपको रुख हल्लिला भाँच्यो अब। सो एभ्रिवान, जस्ट म चाहिँ अहिले आइसकेको छु सुनिल दोस्तको घरमा। अनि साइकल पनि राखेको छु। हामी चाहिँ माथि झर्ना जान लागेको अघि भनिहालेँ होइन भ्लगमा चाहिँ डे 2 एन्ड आज चाहिँ। अनि जस्ट साइकल चाहिँ यहाँ छ देख्नु हुन्छ। अनि सुनिल दोस्तभित्र गएको। ए ब्रो छिटो आउन ब्रो। अनि यहाँनिर चाहिँ कस्तो दामी गार्डन छ क्या हेर्न, के के रोपेको होला क्या यहाँ सायद होइन, त्यही भएर यस्तो यस्तो लगाइदियो बाहिरबाट। केही खानेकुराहरू होला, फर्सीको चाहिँ यहाँ छ खानेकुरा तरकारी होइन, यहाँ पनि छ। अनि उज्जवल घर चाहिँ यहाँ छ, उज्जवलहरू घर होइन। यहाँ सुनिल दोस्तको घर भइहाल्यो। साइकल चाहिँ यहाँ मस्त बसिरह देख्नुहुन्छ। अनि सानो मान्छे छ, हेलो गरिदिउ त, हेलो हेलो गरिदियो नि, हेलो न ल लजाइदिएको नि। यो मोबाइल त हो नि, अठ्याउ अठ्याउ ल। भाइको नाम के हो? पर्जल? हाँ पर्जन के हो नाम भाइ भन न। सुनेन न ए भाइले त लडाइदिन्छ यार साइकल यसरी।
यो टोरले बोकेको फेरि कटरी।
के अरे भाइ तिम्रो नाम? पर्जन होइन भाइ, नगर त्यो, त्यसो गर्नु हुँदैन, बिग्रिन्छ। ए भाइ साइकल बिगारिदिनु हो कि यसले यार भाइले।
गरिन।
कहाँ हो भाइ घर? ए हिँड्नु जाउँ, हामी पनि जाने त। ए ल अठ्याउ हात, हात अठ्याउने, हात अठ्याउ। के नाम भन त फेरि? बुझ्नुभयो गाइस तपाईँहरूले नाम? नाम के अरे? पर्जन।
अलि राम्ररी बोल।
ल त मुख धुम अनि त्यसपछि। अनि पहिला दोस्तहरू घर चाहिँ यहाँ माथि थियो क्या होइन, माथितिर होइन, त्यहाँ माथि चाहिँ पिपल बर पिपल पनि छ। सानो भाइ कता हिँडेको हाँ? अनि टोइलेट चाहिँ यता रहेछ, एक राउन्ड घुमेर आउनुपर्ने रहेछ टोइलेटतिर चाहिँ है, यस्तोतिर घुमेर यता तलबाट फेरि बाथरुम फेरि यतातिर छ हो। एक्स्ट्रा अर्डिनरी छ केटाहरूको, यहाँ छ बाथरुम फेरि। पानी चाहिँ अलिकति आएको रहेछ क्या धारामा। पानी आएन, पानी कहाँबाट अन गर्ने पानी? बच्चाहरूले आँट टिपिरहेको। ल त हामी मासतिर गएर भेटौँ त आधी बाटोतिर। बिस्तारै नै जा, साइकलमा अलिक गएकोमा आएको तर खोलाबाट बोकेर। यस्तो एभ्रिवान, हामी चाहिँ बाटोमै छौँ, जस्ट माथि गएर भेटौँ। एभ्रिवान, हामी चाहिँ घटा काटेर पनि हल्का मासतिर आइसक्यौँ। अनि घटा चाहिँ यहाँ छ है होइन, देख्नु पनि होइन। त्यो जुन बाइकमा दाइ देख्नु भयो नि त्यो दाइको साइकल हो क्या, त्यो अस्तिको फ्याट बाइक भन्ने थियो नि त्यो दाइले बेचे हो क्या मनिष दाइले होइन। अनि खोला चाहिँ अहिले साङ्लो आएको छ है, पानी पनि साङ्लो पानी पऱ्यो होइन, त्यो झर्ना बढ्यो होला है। एभ्रिवान, हामी चाहिँ उहाँ वाटर कन्ट्रोलमा आइसक्यौँ यहाँ चाहिँ होइन। यहाँ वाटर कन्ट्रोल हो भने यहाँ वाटर पोइन्ट है, यो भित्र पुरै मोटर हुन्छ क्या। पानी चाहिँ दिउँसो कुलोमा चाहिँ पानी आइरहेको छ, धम्मीले आएको थियो कि हिजो त यार, यहाँ त पुरै बाढी आइरहेको छ होइन।
अझ पानी परेन।
अनि यस्तो छ क्या बाटो चाहिँ, मैले मेन भन्नु पर्दाखेरि चाहिँ होइन, यस्तो अप्ठ्यारो छ क्या हेर्नु न। यहाँबाट भेले लेडी साइकल यहीँबाट बोकेर लिएर जान्छ अरे एउटा भाइले थेट। सो एभ्रिवान, जस्ट आइसक्यो हामी चाहिँ माथि पुलमा होइन। यहाँ बुनुहरू गइरहेको छ यता चाहिँ होइन, देख्नुहुन्छ बुनुहरू गइरहेको छ यताबाट चाहिँ।
फोटो खिच्दै त त्यसको।
ल स्क्रिनसट गर ल भ्लगबाट। सो एभ्रिवान, हामी चाहिँ अब माथिको ओइ नहोला न चुट्यो भने ओइ गाई ओइ मम्मी डर लाग्यो यार गाइज। एभ्रिवान, हामी चाहिँ आइसक्यौँ झर्ना जाने बाटोको आधी बाटो त छौँ है। भाइ के भने फेरि भन त,
भिखारी आएको एक चन्दा दियो।
चन्दा तिमीलाई चाहिँ दिनुपर्ने हो।
को भिखारी? म भिखारी भाइ।
ए भाइलाई भिखारी कहाँ हिँडेको भाइ यता? अनि कता घर? होइन भिखारी आइरहेछ यो भाइ, यो भाइ चाहिँ भिखारी हो।
तँ चाहिँ भिखारी होला।
त अरे कसलाई त भनेको?
अनि
त मुला भन्नु।
युट्युब चलाउँछ, फेरि के के बनाउँछ अनि।
उही लडेपछि भिडियो बनाएको थियो, कस्तो अफ क्यामेरामा चाहिँ हुन्छ यार केटाहरू यस्तो यस्तो। अनि जस्ट बाजु हुनुहुन्छ माथि, के भन्नुभएको बाजु? ए म के हेर्नुभएको? ए ठिक छ ठिक छ ठिक छ। ल त हामी चाहिँ जाँदैछौँ यता मासतिर छ है। आइपुग्न लागिसक्यो हामीलाई, अब 10 मिनट लाग्दैन, कमै लाग्छ, अलिक कमै छ होइन। चल बिस्तारै।
चप्पल चाहिँ हातमा मार्ने हो कि केटा हो? आँप चाहिँ हात हातमै पाइरहेछ क्या यार। ल चढ्यो केटो चढ्यो। आँप चाहिँ यस्तो खायो। सो गाइस, कुटे खायो भने पनि हामी तिनैजनाले खाने हो, ढुक्क साथमा भन्न चाहन्छु। आँप अर्काको त्यो पनि यस्तो कुहेको आँप टिपेछ हामीले, फेरि कुहेर पाएको हो क्या यो चाहिँ, देख्नुभयो यस्तो आइरहेको छ। हामीले चाहिँ एक साइडमा खानुपर्छ क्या यसलाई चाहिँ। अर्को आँपै हराएर कहाँ पो हामी चाहिँ लाग्दिएको अब होइन। यस्तो दामी आँपको बगैँचामा चाहिँ आयौँ हामी, तर पनि आँप चाहिँ सबै कुहेको बोकेर हिँडेछ हामीले चाहिँ। पाकेको चाहिँ गाइस मान्छे आयो, मान्छे, मान्छे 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 आँपै झऱ्यो फेरि अब। ए मान्छेको छिटो हिँड्नु छिटो। ए आयो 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 गाइस आयो। ए मान्छे आएको छिटो हिँड्नु, मान्छे आयो छिटो हिँड्नु, छिटो त भाँडा लिएर आएको कि छिटो हिँड्नु, धोपी हान्ने भयो अब। छिटो हिँड्नु, डेन्जरस जङ्गल छ क्या, अलिक छिटो हिँड्नु, आउँदैछ क्या मान्छे। एभ्रिवान मिनी झर्ना चाहिँ आइसक्यो हामी। ओए
उकालो भएको र मान्छेले खेला त्यो तल नि उयो
किन किन खेलाएको है?
ऊ त्यहाँ हेरमा ठुलो झर्ना ल्याएको त
ए ए पकायो केटा हो, टोकेर ल्याएको हेर्नु यहाँ फेरि। पुरानो हामी चाहिँ झर्नामा आइसक्यौँ होइन। झर्नामा यस्तो यस्तो ठाउँहरू पनि छ क्या नेपालमा, उदयपुरमा चाहिँ हाम्रो ओए मुर्कुचीमा चाहिँ।
बाटो छ राम्रो।
साला बाटो पनि कस्तो डेन्जर ओए, चिप्लो न चिप्लो फेरि आमा। ओए केटा होला हेरो गर्दै।
ल हामी चाहिँ आइपुगेको छौँ, झर्ना आइपुगेको छ। अनि झर्नाको भ्यू चाहिँ ल लास्टै दामी छ, पानी पनि परिरहेको छ, मौसम एकदम खतरा भयो, खतरा च्यालेन्जिङ हानिरहेको छ। अनि लगभग अहिले 5:30 जति भइसक्यो होला होइन।
अनि अनि
अनि एकछिन अनि हामीले यहाँ पुरा आँप पनि ल्याएको छ क्या, सबैको बन्दोबस्त गरेर ल्याएको छौँ आज चाहिँ। अनि होइन एकछिनमा खाने जाने। अनि
अनि देखिहाल्नु होला सिनेमेटिक के कस्तो लाग्यो होइन गाइस? गर त केटा 5 ल गर न 5 4 3 2 1 गो।
तपाईँहरूलाई पनि होइन मन पऱ्यो भने
फेरि फेरि पोच फेरि केटाहरू खत्रै छ नि होइन। पानी यस्तो दामी झर्नामा पनि परिरहेको छ, ठ्याक्कै हामी झर्नामा पनि आइपुग्नु, पानी पनि पर्न थाल्यो आकाशबाट, देख्न सक्नुहुन्छ है पुरै पानी परिरहेको छ आकाशबाट यार। थेट। सो एभ्रिवान जस्ट मैले चाहिँ झर्ना चाहिँ यस्तो दामी छ नि देख्न सक्नुहुन्छ है, एकदम बवाल छ है झर्ना चाहिँ यस्तो दामी छ कि। अनि नजाराहरू पनि यस्तो दामी छ कि होइन, यस्तो बवाल बवाल झर्नाहरू छ। अनि त्यसपछि मेरो चाहिँ यता अर्को पनि भिडियो सुट भइरहेको छ, यहाँनिरबाट चाहिँ केटाहरूले गरिरहेको छ, कन्टिन्यू गरिराखेको केटा होइन। चट्ट लगाएर यस्तो दामी छ होइन, यस्तो दामी खतरा भ्यू चाहिँ एकदम बवाल छ यहाँनिर। ए जबडा गाइस होइन, बवाल छ पानी। सो गाइस गुफामा चाहिँ बत्ती रहेछ, बत्तीको बुल रहेछ क्या होइन, लाइटको बुल होइन, मस्त देख्न सक्नुहुन्छ यहाँ। अनि यहाँनिर चाहिँ यस्तो यस्तो छ, अनि यहाँनिर चाहिँ आकारहरू छ, के के को भगवान्हरूको सेप बनिरहेको छ, यस्तो यस्तो गुफाहरू छ, साफै गयो यार थेट। अनि यहाँ यस्तो ओइ के हो यार, ओइ यहाँ ओइ पुरै गुफा छ क्या यतातिर, डेन्जर गुफा छ यार, राम राम यार। यो ठाउँलाई हेर्दा त डेन्जर लाग्छ है, कत्रो ढुङ्गा खाएको माथि हेर्नै डेन्जर टाइपको लाग्छ थेट गाइज यार। ल त गाइज हामी पनि निस्किनु पर्ने हुन्छ, आफसाफ खाएर ल फोटोसोटो हानौँ एउटा होइन। सो गाइज होइन, हामीलाई चाहिँ यो रुखले पनि जोगाइराख क्या, यो पानी आउनुबाट चाहिँ यो रुखले धेरै हेल्प गरिराख, thank you so much रुखलाई चाहिँ होइन। केटाहरू यहाँ छ, अनि पानी पनि पुरै आइरह, अनि यस्तो हावाहरू पुरै त्यो पानी परेको, त्यो पानी माथिबाट झरेको हावा चाहिँ पुरै यस्तो आइरहेको छ कि। हामी चाहिँ यस्तो दामी ठाउँबाट चाहिँ फर्किसक्यौँ है, एउटा भिडियो सिडियो लिने यहाँबाट चाहिँ दामी देख्छ क्या, ऊ देख्न सक्नुहुन्छ है। ए साला घाँस भाग साला देख्न सक्नुहुन्छ है यसकी माका। यतातिर यस्तो ढुङ्गाहरू छ है, यस्तो दामी ठाउँमा यस्तो दामी झर्ना है, माथिबाट फेरि पाइप लगाएछ क्या पानीको होइन, टक्क पाराले पानी फेरि पऱ्यो यार। हामी सो एभ्रिवान, पानी परेर हामी बसिरहेको छौँ यहाँ।
स्लो मोसनमा कसरी भिडियो
झर्ना चाहिँ यता छ होइन, हामी चाहिँ झर्ना हेर्दै बसिरहेको, भिडियो लिँदैछ। यो चाहिँ फेरि तौली ओढेर पानी यहाँ चुहिरहेको मस्तले यार। सर्प भयो भने फेरि टाउको साउको उडाइन्छ। तनक्क तन्केर है टाउकोमा ठङ्ग लगाएर फेरि रिटायर हुन्छ नि फेरि। अनि आँप पनि खाइसक्यो हामीले चाहिँ। आँपलाई चाहिँ फेरि फलोस् के
ल भिज्यो नि आइफोन भिज्यो नि, के भिज्यो त?
खै देखा त दाइ, पानीमा डुबाएर लिएर आएको तेरो फोन केही हुँदैन, वाटर रेजिस्ट्यान्स छ तेरोमा, मेरोमा पनि थियो फुट्यो। ल भिडियोहरू यिनीहरू पो मस्त भ्यू देख्नुहुन्छ है। गाइस, नजारा यस्तो यस्तो छ, यस्तो यस्तो हेर्नु, यस्तो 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 आइसक्यो, पुरै पानीले लुत्रुक भइसक्यो।
मिठो खिचै ल।
हामी चाहिँ होइन पुलतिर गएर भेटौँ त गाइस, let's go. So everyone, ए बाख्रा हेर्न माथि चढ्न नसकेको क्या बाख्रा। सो एभ्रिवान, हामी चाहिँ आइसक्यौँ अनि जस्ट दिदीलाई भेटेको थियो त्यहाँनिर होइन, बिहे गरेर आउनुभएको दिदी हो खासमा चाहिँ, नाम नलिउँ होला, सुमित्रा दिदी हो खासमा चाहिँ होइन, कहाँको भनेर नभनौँ होला, मुर्कुचीको दिदी चाहिँ चिन्छु क्या म। हामी सानै हुर्किँदाखेरि दिदीहरू पनि हामीभन्दा ठुलै हुनुहुन्थ्यो, बिएससी गरिसक्नु भएछ अहिले चाहिँ। माका ए बच्चेका मा हे, बच्चेका मा भनेर के भन्नु, कृष्ण दाईको दिदी हो क्या खासमा भन्नुपर्दाखेरि चाहिँ। एक्ज्याक्टली पुल छ नि जुन पुल, त्यहाँभन्दा अलिक तल घर हो क्या, सिधा पुल नजिक। कृष्ण दाईले नि मलाई साइक्लिङमा यो अगाडि बढ्नलाई अलिकति हेल्प गर्नुभएको थियो, किन भन्दाखेरि एमटिबी अनिसको भ्लग हेर्ने यस्तो यस्तो स्टन्ट गर्छ भन्ने हुन्थ्यो मलाई होइन, त्यही भएर मैले चाहिँ हेर्दै थिएँ। नत्र त्योभन्दा अगाडि अरू अरूको भिडियो हेरेर मैले अलिअलि व्हिली हान्न सिकेको थिएँ। अनि त्यहाँ एमटिबी अनिस दाईको भिडियो हेरेँ अनि त्यहाँबाट सिकेँ क्या राम्ररी। त्यो हेर भन्ने दाई चाहिँ कृष्ण दाई नै हो, त्यही दाईको दिदी हो खासमा चाहिँ होइन, मित दिदी केही पर्छ क्या हाम्रो पनि। ल त let's guys, हामी चाहिँ भेटौँ तलतिर गएर, साइकल लिनुपर्छ यसको घरमा, सुनिलको घरमा, त्यही भएर जाउँ उतै गएर भेटौँ। सो एभ्रिवान, जस्ट अहिले चाहिँ म फर्स्ट स्टेसन होइन कि आजको लागि चाहिँ यहाँ मन्दिरमा छु होइन। दादाहरू आउनुभएको छ, अब एन्जल होइन नचिने नि त, अब कता हिँड्यो दादा?
ब्याङ्क भनेको ब्याङ्क।
हाँ ब्याङ्क किन
ब्याङ्क। पेपर दिनु, पेपर।
हो? ल ब्याङ्क बन्द भइसक्यो होला त। ए ल ल त गाइस, अहिले म फर्स्ट स्टेसनमा एन्ड थर्ड स्टेसनमा जाउँ, सेकेन्ड एन्ड थर्ड स्टेसनमा। अनि आज चाहिँ रातै परिसक्यो, कस्तो मासतिर झर्नातिर घुम्न गएको, यहाँ राखी डोरी बाँध्दैछ कसले होइन। आज देखेँ वानसमा भिडियो खिचिरहेको छु, नभए देख्दैन त मलाई। ल त सेकेन्ड स्टेसन पुलमा जाउँ। अहिले चाहिँ मन्दिरमा छु क्या म यहाँ, मन्दिर भन्दाखेरि बसपुराको मन्दिर नजर देखिन्छ नि त, हट्या लाग्ने ठाउँ यहाँ छ, केही देखेको छैन है। ल त third station and second station जाउँ। सो एभ्रिवान, मलाई देखेन होला है। सो एभ्रिवान, अहिले चाहिँ म जस्ट यहाँनिर सेकेन्ड स्टेसनमा छु, अब थर्ड स्टेसन जानेवाला छु। पुरै राति भइसक्यो है, मन्दिर जानुपर्ने छ। अनि अहिले चाहिँ पुल देख्न सक्नुहुन्छ, यहाँ देखेर थाहा होला, खोला पनि तल छ है, कराएर चाहिँ केही देखेको भए पो देखाउनु है। राति भयो भने म भिडियो बनाउने छु भनेर चाहिँ भनेको थिएँ यो ठाउँमा चाहिँ होइन, तर पनि म टाइम वेस्ट गर्न माथि गएर चाहिँ लास्ट टाइम वेस्ट भयो क्या, हिँड्दै हिँड्दै गयो नि त हामी। माथि घट्टातिर राखेको भए त मोबाइल अलिकति चार्ज के अरे साइकल राखेको भए अलिकति सजिलो हुन्थ्यो हामीलाई होइन। त्यसैले गर्दाखेरि थर्ड स्टेसनमा जाउँ अनि त्यसपछि घर जानुपर्ने हुन्छ। Let's go guys. So everyone, अहिले चाहिँ म जस्ट थर्ड स्टेसनमा आइसकेँ, देख्न सक्नुहुन्छ मन्दिरको नजारा होइन। राति नै भइसक्यो पुरै। शिवलाई मन्दिर चिन्नु त हुन्छ होला नि यो होइन, चट्ट लाएर शिवलिङ्ग छ भित्र, लाइट बलिरहेको छ। अनि ओम नमः शिवाय, राति भयो भने दर्शन गर्न पाइयो है, खुसी लाग्यो मनदेखि है। Thank you so much. भगवान् हुन्छ शिवजी भगवान्, ओम नमः शिवाय, आशीर्वाद ओम हो क्या भगवान्को चाहिँ। ल त हावा पनि आयो ठिक्क भगवान्लाई दर्शन गरेर। Thank you so much Shivaji भगवान्, हजुरलाई नाम लिन चाहेन, त्यही पनि हजुरले एभ्रिवानले चिन्नुहुन्छ भनेर मात्र नाम लिएको है। ओम नमः शिवाय। जस्ट बसिरहेको छ। अनि यहाँ चाहिँ हाम्रो किरण दाई हुनुहुन्छ, रिसाएर हेरिराख्नु भएको मलाई चाहिँ ढिलो आयो भनेर आज। ल त आजको भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्योमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला guys. Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइज, सी you tomorrow.